Okay, so before starting this video, I know धेरै टाइम भएको मैले भिडियो हालेको छैन। अलमोस्ट एक दो महिना भइसक्यो मैले भिडियो नहालेको एन्ड आज म भिडियो हालिरहेको छु। स्पेसली यो लङ फर्मेटको भिडियो त मैले काफी टाइमदेखि नै हालेको थिएन। पिछले काफी टाइम से मैले सर्टतिर एक्सपेरिमेन्ट गरिरहेको थिएँ। Experiment in the sense anime एडिट्सहरू बनाइरहेको थिएँ एन्ड चेक गरिरहेको थिएँ कि कस्तो च्यानल चल्छ। एन्ड I guess pretty राम्रै रिस्पोन्स आएको हो कम्पेरिटिभली, किनकि I got around 10K views on one short। Long भिडियोमा त्यति रिस्पोन्स आएन।
Oh my God, bro. Oh, hell no, man.
But short भिडियोमा आयो। सो या, त्यो म चेक गरिरहेको थिएँ and we are back। Okay, धेरै टाइम पास नगरौँ। अब चाहिँ हामी आजको भिडियोको टपिकमा जाऊँ। आजको भिडियोको topic, recommendations of anime according to the genre। Okay, मलाई थाहा छ मैले काफी बार एनिमे रिकमेन्डेसन्स गरेको छु। मेरो फर्स्ट भिडियो पनि एनिमे रिकमेन्डेसन्समै थियो एन्ड मैले काफी बार एनिमे रिकमेन्डेसन गरेको छु। तर मैले एनिमे रिकमेन्डेसन गर्दाखेरि कहिले पनि त्यो एनिमेको डिटेलमा गएर कुरा गरेको थिएन, बस मैले छोटकरीमा डिस्क्राइब गरिदिएको थिएँ। तर आजको भिडियोमा हामी राम्ररी एक्सप्लेन गर्नेछौँ। So let's begin the video। Okay, first genre रहेको छ स्याड डिप्रेसिङ जनर। यो जनरमा चाहिँ कस्तो खालको एनिमे हुन्छ भन्दाखेरि एउटा यस्तो खालको एनिमे जसको स्टोरी मेनली डिप्रेसिङ, स्याडको अराउन्ड रिभल्भ गर्छ। अब मलाई थाहा छ धेरै मान्छेलाई स्याड डिप्रेसिङ जनर हेर्न धेरै मनपर्छ एन्ड मैले पनि धेरै एनिमेहरू स्याड र डिप्रेसिङ हेरेको छु। सो यसैमा म एनिमे रिकमेन्डेसन गर्छु। अब चाहिँ फर्स्ट एनिमे साइलेन्ट भोइस। धेरै मान्छेले यसको बारेमा धेरै कुरा सुने होला, धेरै अगाडि नै हेरिसकेको होला, तर फिर भी म यो लिस्टमा यसलाई राख्न चाहन्छु because it is one of the best things I ever saw। अब एउटा अर्को कुरा भनिदिउँ, म यसमा चाहिँ एनिमे मुभी पनि रिकमेन्डेसन गर्न सक्छु। सो यो जुन साइलेन्ट भोइस रहेको छ, यो एउटा एनिमे मुभी हो एन्ड धेरै मान्छेले एनिमे मुभी हेर्न मन पराउन्न, I don't know why, but म एउटा कुरा के भन्छु भन्दाखेरि this anime movie has so much to offer। अब धेरैले यो एनिमे मुभी अगाडि नै हेरेको होला, बट जसले हेरेको छैन म तिनीहरूको लागि थोडा भनिदिन्छु। कहानीको सुरुवात हाम्रो जुन मेन क्यारेक्टर रहेको हुन्छ त्यो चाहिँ स्याड रहेको हुन्छ, डिप्रेस रहेको हुन्छ। त्यसको रिजन के हुन्छ त्यसको हामीले एउटा ब्याक स्टोरीबाट थाहा पाउँछौँ। एन्ड कहानीमा एउटा गर्ल पनि रहन्छ जसको नाम हो निशिमिया, जो कि डिफ रहेको हुन्छ, सुन्न र बोल्नमा त्यसलाई प्रब्लम रहेको हुन्छ। सो कहानी हाम्रो जाँदै जान्छ जाँदै जान्छ र कसरी ती दुईवटा क्यारेक्टर यानि कि हाम्रो मेन क्यारेक्टर र हाम्रो मेन गर्ल क्यारेक्टर तिनीहरूको कसरी इन्ट्रेक्सन हुन्छ र तिनीहरूको ट्रमा के हुन्छ, तिनीहरूको मिस्टेक्सहरू के के हुन्छ, तिनीहरूले एकअर्कालाई के राम्रा गरे के नराम्रा गरे, सबै कुरा यो एनिमे मुभीमा देखाएको छ। अब जसलाई यो एक्सन्स you know action thriller खालको एनिमे हेर्न आदत लागेको छ तिनीहरूलाई यो एनिमे मुभी खासै राम्रो लाग्दैन होला। बट जसलाई एउटा सिरियस टाइपको एनिमे हेर्नु छ, सिरियस इन the sense एउटा यस्तो एनिमे जहाँबाट तिमी ह्युमनको साइकोलोजीको बारेमा बुझ्न चाहन्छौ। र यो कहानीमा चाहिँ हामीले रिग्रेट, डिप्रेसन, स्याड, लाइफका यस्ता मिस्टेक्सहरू जसलाई तिमी रिभर्स गर्न सक्दैनौ, लाइफमा यस्ता मिस्टेक्सहरू रहेका हुन्छन् जसलाई तिमी रिभर्स गर्न सक्दैनौ। केही कुराहरू यस्ता रहेका हुन्छन् जसलाई तिमी रिभर्स गर्न सक्छौ, कोही कुराहरू फेरि यस्ता रहेका हुन्छन् जसलाई तिमी रिभर्स गर्न सक्दैनौ। यो कुरालाई पनि राम्ररी यो एनिमे मुभीमा देखाइएको छ। आफ्नो पास्टको ट्रमा, पास्टको रिग्रेट, त्यसबाट ओभरकम कसरी गर्ने, डिप्रेसन एन्ड काफी डिप कुराहरूमा यो एनिमेले एक्सप्लोर गरेको छ। यो एनिमे चाहिँ मेरो वान अफ the best भन्दा पनि बेस्ट नै एनिमे मुभी हो that I have watched. र थोडा अनपपुलर ओपिनियन, तर मलाई यो एनिमे मुभी यो नेम भन्दा पनि राम्रो लाग्छ। I don't know, like यो एनिमे मुभीले काफी डिप कुराहरूलाई एक्सप्लोर गर्छ, that's why मलाई यो एनिमे मुभी यो नेम भन्दा पनि बेटर लाग्छ in my opinion। And yeah, यदि यो कोहीले यो एनिमे मुभी हेरेको छैन भने you can definitely watch it। Okay, यो भयो हाम्रो साइलेन्ट भोइस। अब हाम्रो नेक्स्ट जुन एनिमे रहेको छ त्यो पनि एउटा एनिमे मुभी नै हो हुन त, तर त्यसको दुईवटा पार्ट रहेको छ। अगाडि म भनिदिउँ, यो पनि एनिमे मुभी हो तर यसको दुईवटा पार्ट रहेको छ। यो एनिमे मुभीको नाम रहेको छ To Me the One Who Loved You and अर्को पार्टको नाम के रहेको छ भन्दाखेरि To Every You I Have Loved Before। Okay, यो चाहिँ नाम डेफिनेटली लामो छ एन्ड यो एनिमे मुभी हेर्नुको एक्सपिरियन्स काफी डिफ्रेन्ट रहेको थियो टु बी अनेस्ट। किन भन्दाखेरि यो एनिमे मुभी हेर्दाखेरि मैले एक्सपेक्टेसन्स कुछ अलग राखेको थिएँ र मलाई मिल्यो कुछ अलग के। अब अनेस्टली जब मैले यो एनिमे मुभी हेरिरहेको थिएँ त्यति बेला मेरो एक्सपेक्टेसन्स के थियो भन्दाखेरि I will watch some rom com, slice of life stuffs, थोडा ह्याप्पी स्टफ्स, त्यो एक्सपेक्टेसन राखेर मैले एनिमे मुभी हेर्न स्टार्ट गरेको थिएँ र इनिसियली मलाई त्यो फिल पनि भएको थियो। बट जसरी जसरी यो एनिमे मुभी अगाडि बढ्दै जान्छ, त्यसको मैले फर्स्ट पार्ट हेरेँ, सेकेन्ड पार्ट हेरेँ, then I was like भाइ this is so sad and depressing bro। And yeah, I still remember कि I was so like frustrated, not because that I hate this movie but because I set my expectations wrong। मैले आफ्नो एक्सपेक्टेसन्स रङ ठाउँमा राखेको थिएँ, त्यही भएर मलाई त्यो काफी एक्सपिरियन्स जुन छ एकदमै सकिङ रहेको थियो। अब यो एनिमे मुभी चाहिँ अगाडि कुन हेर्ने पछि कुन हेर्ने यो कुरा चाहिँ एकदम फिक्स रहेको छैन, यो तिम्रो उपर डिपेन्ड गर्छ तिमी के के हेर्छौ। तर धेरै मान्छेले रिकमेन्ड चाहिँ के गर्छन् भन्दाखेरि सुरुमा पिङ्कवाला हेर, त्यसपछि ब्लूवाला हेर। यो भन्नुको पनि एउटा रिजन पनि रहेको छ। म आफ्नो कुरा गर्नुपर्दा मैले पनि सुरुमा पिङ्क हेरेँ, त्यसपछि मैले ब्लू हेरेँ र म रिकमेन्ड पनि यही गर्छु कि सुरुमा तिमीहरू पिङ्क हेर, त्यसपछि ब्लू हेर, किन भन्दाखेरि त्यो लेस कन्फ्युजिङ भइहाल्छ। यदि तिमीहरूले सुरुमा ब्लू हेर्छौ त्यसपछि पिङ्क हेर्छौ भनेपछि तिमी कन्फ्युज हुन सक्छौ। त्यसको कारणले गर्दा you can watch first pink, then you can watch blue one. कहानी म डिस्क्राइब कसरी गरौँ कि एनिमेको बारेमा, किनकि कहानी काफी डिफ्रेन्ट रहेको छ। एउटा कुरा भनिदिन्छु, यसमा सुपर नेचुरल एलिमेन्ट रहेको छ। अरे यार स्पोइलर भइहाल्छ, म लाइक कसरी डिस्क्राइब गरौँ, सिरियसली लाइक I'm confuse, किनकि यदि मैले कुछ भी थोडा भनिदिएँ भने स्पोइलर भइहाल्छ क्या। म धेरै स्टोरीतिर जान्दिनँ, तर म यति भनिदिन्छु कि this is a movie about love, regret, mistakes and fantasy and supernatural element. So यति भन्छु एन्ड म धेरै डिस्क्राइब गर्दैन, किन भन्दाखेरि यो डिस्क्राइब गर्नु जाँदाखेरि केही न केही स्पोइलर भइहाल्छ क्या। त्यही भएर मैले यति भन्छु, if you want to watch some again sad and depressing thing, you can watch this. Okay, अब हाम्रो अर्को रिकमेन्डेसनतिर जाऊँ। अब यो पनि बहुत पपुलर कुरा हो। अब यो चाहिँ एउटा एनिमे सिरिज रहेको छ र यो एकदमै पपुलर रहेको छ। मोस्ट प्रोभाब्ली धेरैले यो एनिमे सिरिज हेरिसकेको होला। म चाहिँ अब अट्याक अन टाइटनको बारेमा कुरा गरिरहेको छु, एओटी। अब यो पनि एउटा स्याड र डिप्रेसिङ एनिमे नै रहेको छ अनेस्टली भन्नुपर्दा, स्टार्टिङदेखि एन्डसम्मै, र एन्डिङ त कुछ ज्यादै स्याड छ। बट या एओटी चाहिँ म अहिलेसम्म जति एनिमे हेरेको छु नि त्योभन्दा one of the most sad and depressing story भनेको I think एओटीको रहेको छ। अब जो जसले अट्याक अन टाइटन हेरेको छैन, you can definitely watch, यो चाहिँ म स्ट्रङली रिकमेन्ड गर्छु। तर अगेन एउटा कुरा म भनिदिन्छु कि ज्यादा एक्सपेक्टेसन्स राखेर नजाऊ कि अब कोहीले भनिरहेको छ कि this is the best anime I have ever watched, so त्यसको मतलब यो होइन कि तिमीलाई पनि त्यो बेस्ट लाग्न सक्छ। यो कुरा चाहिँ मसँग पनि पर्सनली भएको थियो। धेरै मान्छेले यो एनिमे बेस्ट हो बेस्ट हो भनिरहेका थिए क्या मेरो वरिपरि। त्यो एक्सपेक्टेसन्सलाई राखेर मैले एनिमे हेर्न गएँ, जसको कारणले गर्दा म कतै न कतै I think disappointed भएँ। यदि मैले यो एनिमे बिना एक्सपेक्टेसन्स राखेर हेर्न गएँ भने yeah, this is definitely one of the best that you can watch from the point of view story. अब जो जसले हेरेको छैन, अगाडि म एउटा कुरा के भन्छु भन्दाखेरि अगाडि चाहिँ म स्पोइलरवाला कुरा गर्नेवाला छु। सो जो जसले अट्याक अन टाइटन हेरेको छैन, you can skip the video to few minutes. Honestly भन्नुपर्दा स्टार्टिङदेखि एन्डिङसम्म नै Attack on Titan almost depressing र स्याडै रहेको छ। स्टार्टिङमा एरेनले लाइक आफ्नो त्यस्तो त्यो ट्रेजेडी फेस गर्नु पऱ्यो, त्यसपछि त्यो ट्रेजेडी कन्टिन्यू हुँदै गयो कन्टिन्यू हुँदै गयो, सिजन 4 आयो। सिजन 4सम्म एरेनले रियलाइज गर्यो कि yeah this can't be change and all things like that. आफ्नो फ्रेन्ड्स र आफ्नो लभ वान्सलाई प्रोटेक्ट गर्ने डिसिसन लियो, which was very hard decision but very लिनुपर्ने खालको डिसिजन। उसँग चाहिँ दुईवटा चोइस रहेको थियो, या त ऊ दुनियाँलाई बचाउनको लागि आफ्नो फ्रेन्ड्स एन्ड लभ वान्सलाई सेक्रिफाइस गर्छ, या त ऊ फ्रेन्ड्स र आफ्नो लभ वानलाई बचाउनको लागि दुनियाँलाई सेक्रिफाइस गर्छ। And Eren choose the second option. र अनेस्टली भन्नुपर्दा यो काफी एउटा ह्युमन नेचरलाई पनि यसले डिस्क्राइब गर्छ, किनकि म्याक्सिमम् पिपुलले एरेनको सुजमा I think second अप्सनै चुज गर्थ्यो होला। And even after choosing the second option, he is still not happy, he is still sad, he is still depressed, he is still not getting what he want. So त्यसपछि पनि धेरै स्याडहरू कुरा भयो, त्यसपछि पनि डिप्रेसिङ कुराहरू भयो, त्यसपछि पनि उसको एन्ड आयो, त्यसपछि पनि उसले मिकासासँग, आर्मिनसँग, तिनीहरूको साथीहरूसँग टाइम स्पेन्ड गर्न पाएन राम्ररी, त्यसपछि पनि उसले धेरै ट्रेजेडी फेस गर्नु पऱ्यो, त्यसपछि पनि उसले अर्ली एजमै डेड हुनु पऱ्यो। एओटीको स्टोरी जति सम्झिन्छु अथवा जति म रिकल गर्छु, it was sad, the experience was sad, the experience was depressing र एन्डिङ पनि डिप्रेसिङै छ। वान थिङ चाहिँ म बहुत एओटीको लाइक एकदम राम्रो लाग्छ मलाई एओटीको, that is songs. एओटीका सङ्ग्सहरू इतना दामी छन्, चाहे त्यो ओपनिङ होस्, चाहे त्यो ओएसटिस होस्, चाहे त्यो एन्डिङ होस्। Like for example the ending Attack on टाइटनको आकुमानोको and इत्तेरासाई, that was one of the best songs I have ever heard के। Like Akuma no Ko is like one of the best emotional song I have ever heard. Like त्यो सङलाई सुनेर मैले यतिचोटि लाइक रोएको छु कि I can't explain. Okay, Attack on टाइटनको लागि चाहिँ यति नै राखौँ। र एउटा क्विक अपडेट के हो भन्दाखेरि this is probably my last video of this channel. अब यो किन हो भन्दाखेरि there are reasons for that. अब यो जुन भिडियो हजुरले देख्न सकिराख्नु भएको छ, यो अनेस्टली मलाई टाइम लाग्यो एडिट गर्न, टाइम पनि लाग्यो, एफर्ट पनि लाग्यो, बट यसलाई मैले बहुत भन्छ नि म्यानेज गर्न नसक्ने हिसाबले मैले एडिट गरेको के, इन the sense कि मैले यो भिडियो एडिट गर्दाखेरि यो भिडियो बनाउन मलाई टाइमै मिलिरहेको छैन। बट मैले जसरी तसरी यो पार्टसम्म यो भिडियोलाई एडिट गरेँ, त्यसपछि पनि मसँग कन्टेन्ट त छ, बट त्यसलाई एडिट गर्ने मसँग फोकसवाला माइन्ड र टाइम रहेको छैन अहिले। त्यही भएर यो भिडियोलाई चाहिँ हामी यति नै राख्छौँ and probably this is my last video. अब टाइम किन मिलिरहेको छैन भन्दाखेरि स्टडी लाइफमा म बिजी भइरहेको छु र स्टडीलाई र युट्युबलाई म्यानेज गर्न म सकिरहेको छैन अनेस्टली।
पिछले काफी एक दुई महिनादेखि नै म कन्फ्युज थिएँ कि म के गरौँ, स्टडीलाई पनि लगाऊँ, यसलाई पनि लगाऊँ, तर कसरी लगाऊँ भन्ने खालको म कन्फ्युज थिएँ। एन्ड यस वजह पनि काफी टाइमदेखि भिडियो आइरहेको थिएन युट्युबमा। बट मैले फाइनली एउटा के डिसिसनमा पुगेँ भन्दाखेरि ओके, युट्युबलाई चाहिँ अब यहीँ नै राखौँ। अब यसको मतलब यो होइन कि म युट्युब हमेसा के लिए क्विट गरिरहेको छु, त्यस्तो पनि होइन, तर त्यसको अपोजिट यो पनि होइन कि म युट्युबमा वापस आइहाल्छु। I don't know, but yeah, this is probably my last video on this channel and yeah, I want to focus on my studies right now because म दुइटा म्यानेज गर्न सकिरहेको छैन। अनेस्टली भन्नुपर्दा मैले ट्राई गरेँ म्यानेज गर्न, बट भएन। यो भिडियो म जुन देखिरहनु भएको छ अहिले, दुइटै म्यानेज गर्दा गर्दै मैले बनाएको, बट म लाइक सकिरहेको थिएन बनाउन। त्यही भएर करेन्ट सिचुएसनलाई हेर्दै मैले के भन्नेछु भन्दाखेरि I will quit YouTube. Quit भन्नाले अब युट्युब त म हेरिरहेको होला, बट कन्टेन्ट चाहिँ म अहिले बनाउन फिलहाल। फ्युचरमा I don't know, maybe म फ्युचरमा बनाउँछु, मेबी म बनाउन्न, there is no guarantee to that. So yeah, यही थियो आजको भिडियो। I hope हजुरलाई भिडियो राम्रो लाग्यो होला। कम्पेरिटिभली अरू भिडियोभन्दा यो भिडियोमा मलाई धेरै मिहिनेत लागेको छ। सो यदि भिडियोको कुनै पनि प्रोपोर्सन राम्रो लाग्यो भनेपछि लाइक र कमेन्ट गरिदिनु होला। सो या, आजको लागि यति नै, बाई बाई।